कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्यो हाइजिन कन्ट्रोलको लेसन 4 लाई कन्टिन्यू गरिरहेका थियौँ भने अझै यो लेसन नसकिएको कारणले हामी त्यही लेसनलाई नै कन्टिन्यू गर्नेछौँ। र यदि कसैलाई पनि यो बुकको पिडिएफ अथवा मिनिङको पिडिएफ चाहिएको छ भने तपाईहरूले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। र N3 को अनलाइन क्लासेसहरू एभाइलेबल भएको हुनाले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ मेरो डिस्क्रिप्सनमा। अब हामी जाउँ यो लेसनको कन्टिन्युएसनतर्फ। हामीले लास्ट भिडियोमा चाहिँ यो स्योदोकु कीटाणु शोधनको बारेमा पढेका थियौँ भने आज हामीहरूले त्यो कीटाणु शोधनको टपिकलाई कम्प्लिट गरेर त्यसपछि होकान है स्टोरेजतर्फ चाहिँ हामी जानेछौँ। हाम्रो कीटाणु शोधनको चाहिँ 2 र 3 पोइन्ट चाहिँ रहेको छ है। देन्सी रेन्जी रेइजोको नाइनादो नो स्योदोकु रहेको छ। देन्सी रेन्जी र फ्रिजको कीटाणु शोधन कसरी गर्ने त भन्नेको बारेमा रहेको छ। देन्सी रेन्जी रेइजोको नो तोत्ते वा消毒用アルコールを浸した布巾やペーパータオルで拭き上げて消毒します。अब देन्सी रेन्जी र फ्रिजको जुन ह्यान्डलहरू हुन्छ तिनीहरूलाई चाहिँ एल्कोहल स्प्रे गरेको जुन कपडा अथवा पेपर टावल हुन्छ नि त्यसले चाहिँ पुछेर चाहिँ हामीले कीटाणु शोधन गर्नुपर्ने हुन्छ। र रेइजोको नाइ वा शोकुहिनरुई ताना ओ तोरिदासी सेइसो सिता आतो消毒剤を浸した布巾で拭き上げて消毒します。र अब हाम्रो जुन फ्रिजभित्र कीटाणु शोधन गर्दाखेरि चाहिँ भित्र भएको खानेकुराहरू र सेल्फहरू जुन निकाल्न मिल्ने खालको सेल्फहरू हुन्छ नि तिनीहरूलाई निकालेर त्यो डिसइन्फेक्टेन्ट प्रयोग गरेको लुगाले चाहिँ हामीले त्यसलाई पुछेर चाहिँ कीटाणु शोधन गर्ने। अब लास्ट नम्बर रहेको छ कीटाणु शोधनको हाम्रो सिङ्क अथवा नागासी तो साग्योदाई नो शोधकु। सिङ्क र जुन हाम्रो काम गर्ने टेबल हुन्छ नि तिनीहरूको कीटाणु शोधनको बारेमा रहेको छ। सिङ्कु साग्योदाई ओ सेन्जो सिते योकु खान्सो सासेता आतोアルコール消毒剤や塩素系消毒剤を浸した布巾やペーパータオルで拭いて消毒します。हाम्रो सिङ्क र जुन टेबल टप अथवा काउन्टर टप हुन्छ नि त्यो सफा गरेर सुकिसकेपछि चाहिँ एल्कोहल अथवा क्लोरिनयुक्त डिसइन्फेक्टेन्ट प्रयोग गरेको हाम्रो लुगा अथवा पेपर टावलले चाहिँ त्यसलाई पुछ्ने। 次亜塩素酸ナトリウムを消毒剤として使用した場合には、金属が腐食しないように水拭きをしてあげますभनेको छ। हाम्रो जुन सोडियम हाइपोक्लोराइड प्रयोग गरेको अवस्थामा चाहिँ त्यो मेटललाई असर नगरोस् भनेर चाहिँ हामीले के गर्ने त लास्टमा पानीले चाहिँ पुछ्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ कीटाणु शोधनको सकेका छौँ भने हाम्रो थर्ड टपिक भनेको शोकी किगुरुई नो होकान। अब हामीले पढ्ने भनेको होकान स्टोरेजको बारेमा है, जस्तै भाँडाहरूको बारेमा, तिनीहरूलाई स्टोर गर्ने बारेमा। 調理場内での保管は消毒された食器、器具類を衛生的に管理し、消毒事故の発生や異物の混入を防止することを目的とします。अब हाम्रो किचनमा स्टोरेज भनेको चाहिँ कीटाणु शोधन गरेको भाँडा र उपकरणहरूलाई स्वच्छ रूपमा व्यवस्थापन गरी फुड पोइजनिङ जस्ता घटनाहरू उत्पन्न हुन र बाहिरी पदार्थहरू खानामा नपर्नको लागि लक्षित गरिएको हुन्छ।食器調理器具類の保管に際しては、扉のある戸棚や蓋のある容器に保管する場合を除いて、床からの跳ね水やほこりによる汚染防止のために床から離した高さのある場所に保管します。अब भाँडाकुँडाहरू स्टोर गर्दाखेरि ढोका भएको क्याबिनेटमा स्टोर अथवा ढक्कन भएको भाँडाहरू बाहेकको जुन हामीले इफ कुनै पनि भाँडाहरूलाई हामीले क्याबिनेटमा हैन र त्यसै गरी ढक्कन भएको कुनै स्टोरेज बक्समा स्टोर गरिन्छ भने ठिक छ, अदरवाइज त्यो बाहेक चाहिँ हामीले जति बेलामा भाँडाहरू भुइँमा राख्छौँ नि त्यति बेलामा चाहिँ पानी र धुलो फोहोर हुनबाट रोक्नको लागि भुइँभन्दा अग्लो भागमा चाहिँ राख्नुपर्ने हुन्छ, अलिकति हाइटमा भन्ने अर्थ है। अब फर्स्ट नम्बरमा हाम्रो स्योक्किरुई नो होकानतर्फ जान्छौँ। भाँडाहरूको स्टोरेज। 洗浄消毒後、扉のついた食器戸棚がか蓋のある容器に保管します。सफा र कीटाणु शोधन गरिसकेपछि ढोका भएको क्याबिनेट, भाँडा राख्ने क्याबिनेट अथवा ढक्कन भएको कन्टेनरमा चाहिँ हामीले स्टोर गर्ने।扉や蓋のない戸棚や容器に保管すると衛生害虫やホコリ、異物が入って不衛生な状態になります。अब ढोका अथवा ढक्कन नभएको क्याबिनेट अथवा कन्टेनरमा स्टोर गर्यो भने चाहिँ माखा अथवा कक्रोच, धुलो, बाहिरी वस्तुहरू परेर चाहिँ अस्वच्छता हुन सक्छ। अब हाम्रो नेक्स्ट नम्बर रहेको छ चोरी किगुरुई नो होकान, पकाउने भाँडाहरूको स्टोरेजको बारेमा छ। 洗浄消毒後、おのおの決められた収納場所、包丁、まな板専用収納庫などに保管します。अब धुने र कीटाणु शोधन गरिसकेपछि तिनीहरूलाई स्टोर गर्ने ठाउँमा, जस्तै फर इक्जाम्पल चक्कु र चपोडहरू राख्ने निश्चित ठाउँमा स्टोर गर्ने। नाओ大型のボウル、ザル、バットなど扉付き戸棚などに収まらないものは逆さにして専用の清潔な場所に保管します。अब जस्तै फर इक्जाम्पल ठुलो बाउलहरू, जार र भाँडाहरू चाहिँ ढोका भएको क्याबिनेटमा राख्न नमिल्ने जस्ता कुराहरू चाहिँ उल्टो गराएर अथवा घोप्टाएर सफा र निश्चित ठाउँमा राख्नुपर्ने हुन्छ। यो ठुलो ठुलो जारहरू, बाउलहरू हुन्छ हैन, तिनीहरू त त्यो क्याबिनेट भएको ढोकामा त राख्नु मिल्दैन नि त, त्यस्तो केसेसमा भन्ने घोप्टाएर राख्नुपर्छ। ボウルなどの容器をそのまま重ねると乾燥不足の水分がボウルの底にたまり、ほこりが混入するなどして不衛生な状態になります。अब जस्तै यदि बाउलहरू चाहिँ यतिकै एकमाथि अर्को राख्यो भने चाहिँ त्यसमा भएको जुन पानी हुन्छ नि अथवा मोइस्चर हुन्छ त्यो चाहिँ सुक्न नपाएर त्यसैमा चाहिँ फोहोर जम्मा भएर अस्वच्छता हुन सक्छ। सो त्यो कुरामा केयरफुल हुने भनेको छ। अब थर्ड नम्बर भनेको चोरी खाइरुइनो होकान भनेको छ, जुन पकाउने उपकरणहरू जस्तै मिक्सर, फुड कटरहरू हुन्छ तिनीहरूको बारेमा। フードカッターなどは分解して十分に洗浄・消毒した後、扉や蓋のある専用の収納場所に保管します。जस्तै फुड कटर जस्ताहरू कुरालाई चाहिँ डिसेसेम्बल गर्ने, जस्तै छुट्याएर राख्नु मिल्छ नि, त्यसरी डिसेसेम्बल गर्ने, सफा गरेर कीटाणु शोधन गरिसकेपछि ढोका भएको भाँडाहरू राख्ने क्याबिनेटमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। होसोन या नेजी नादो नो दाचुराकु या युरुमी गा नाइ का ओ खाकुनिन शिमास। अब यहाँ के भनेको छ त भन्दाखेरि बेला बेलामा कतै ड्यामेज अथवा स्क्रुहरू चाहिँ लुज भएको छ कि छैन भनेर, किनभने मसिनरी आइटमहरू हो नि त, सो त्यसलाई चाहिँ चेक गर्नु पर्यो। अब लास्ट नम्बर हाम्रो रहेको छ सेइसोयोगु नो होकान भनेको छ, सरसफाइको सामानहरू स्टोर गर्नेको बारेमा रहेको छ। 清掃用具も洗浄剤で洗浄後によくすすいで乾燥させます。सरसफाइ गर्ने सामानलाई पनि डिटर्जेन्टले राम्ररी धोएपछि सुकाउने। 清掃用具は汚れているものと考えて調理場外に設置した専用ロッカーに入れ、吊り下げて保管します。अब यो जुन सरसफाइ गर्ने कुराहरू रहेको छ तिनीहरूलाई चाहिँ फोहोर कुरा हो है, फोहोर भएको वस्तु हो भन्ने सोचेर हाम्रो जुन किचन हुन्छ नि त्यो किचनभन्दा बाहिरको लकरमा चाहिँ स्टोर गर्ने। 適当な場所が施設にないときは、調理場内で食品などの調理に影響を及ばさない場所に吊り下げて保管します。यदि हाम्रो चाहिँ निश्चित ठाउँ नभएको खण्डमा के गर्ने त भन्दाखेरि यो चोरीबा नाइदे किचनमा नै पकाउने काममा चाहिँ असर नपुग्ने गरी चाहिँ हामीले के गर्ने त झुन्ड्याएर राख्नु पर्यो। यदि सेपरेट लकर छैन किचन बाहिर भने त्यो खण्डमा। 水に濡れたままの状態では微生物が増殖しやすく衛生になるので乾燥させることが大切ですभनेको छ। यदि सरसफाइमा प्रयोग हुने सामानलाई चाहिँ सधैँ ड्राई राख्नुपर्छ, सुक्खा राख्नुपर्छ। यदि चिसो भयो भने के हुन्छ त भन्दाखेरि विषयवस्तु जुन हाम्रो सूक्ष्म जीवाणुहरू हुन्छ, ब्याक्टेरिया भाइरसहरू हुन्छ, तिनीहरू चाहिँ फैलिएर चाहिँ अस्वच्छता हुने भएकोले तिनीहरूलाई ड्राई राख्नुपर्ने इम्पोर्टेन्ट हुन्छ भनेको छ। यसरी चाहिँ हामीले अस्ति रहेको जुन कीटाणु शोधनको दुईवटा टपिक र आज हामीले होकानको बारेमा चाहिँ सक्यौँ भने नेक्स्ट भिडियोमा हामीहरू जान्छौँ केही सोची तेयाराई सेचुबिनो खान्द्रीको बारेमा चाहिँ पढ्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।